ल बिहानको घामसँगै केटाहरू चाहिँ देउती बजै घुम्नलाई यहाँ अटोमा कोचाकोच गरेर दाइले ए केटी नै चाहिँ कोचाकोच गरेर हिँडेको छ।
केटा मात्र होइन केटी पनि छ।
यहाँ दाइले चाहिँ भगा तौडे भगा भनेर अगाडि नदेखे पनि यस्तो रन्काइरहनु भएको छ नि दाइले।
सस्तो
म चाहिँ यहाँ घुँडोलाई पनि बाहिर निकालेर बसिरहेको छु। अनि भाइ चाहिँ यहाँ भोक लाएर यत्रो अनुहार त्यो हुन्छ नि डेक्ची कुचे जस्तो अनुहार बनाएर बसिरहेछ।
फ्री फायर के
खेलेको फ्री फायर आइसक्यो दाइ?
आएको छैन, सिसा पुछ्नु पर्छ।
ए एकछिन गोडा सिधा गर्छु म चाहिँ होइन।
हेलो गाइस, नमस्कार।
ल यी
तपाईँहरूकै साथी नारायण।
एनदर ब्लगर नारायण नि। अब टक्क हामी चाहिँ यहाँ सर्ट दामी भ्यू देखिरहेछ। विमानस्थलमा आइपुगेछौँ अनि भ्यू देखिने नि त भएन।
वीरेन्द्रनगरको यो विमानस्थल एरिया यो
ल हामी विमानस्थलमा आइपुग्यौँ। भाइले हिजो टिका लगाएको भनेर यहाँ प्रमाण बोकेर हिँडिन्छ यत्रो है, त्यही पनि ठिक छ।
मैले लगाइदिएको।
ल मजा आइरहेछ टुकटुकमा कुद्नलाई।
10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ।
देउती बजे देउती बजे भन्दै लिएर हाल्ने के हो, उठ्छ त पैसा। ल मस्त घाम लागिरहेछ।
माथि
हो क्या
भाइले त पुरै हालिदिनु नि।
डिकीमा यो भन्ने चाहिँ यो हो, भविष्यमा यो भिडियो हेर्दै कुट्नु है भाइ।
के लगा
ल हामी चाहिँ अब यात्रा जारी छ, जाडो पनि जारी जारी नै रहेछ अलिअलि। मै आइरहेको छु नि क्या हो।
मच्छर आयो दाइ, एउटा मच्छर आयो।
मच्छरको त जातै छैन भन्थ्यो दाइले, 5-6 वटा चाहिँ मार्या हो, धेरै चाहिँ होइन, जात चाहिँ थिएन फेरि मच्छरको, त्यही हो।
जात हुँदैन तिनीहरूको।
जात हुँदैन। अनि यहाँ हुनुहुन्छ यो नारायण दाई, रातभरि खेलेको फ्री फायर गर्ने भाइ यहाँ छ यी।
के लगा फ्री फायर?
अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ देउती बजै।
देउती बजै।
अनि त्यसपछि हामी जान्छौँ काँक्रे बिहारी, काँक्रो खाँदै।
काँक्रे बिहार
अनि यहाँ यही हो चल्दैछ त, अटो चल्दैछ। आज अटोमा रड्किने हो। ल होइन भाइ, ठिक छ नि?
बहुत ठन्डै।
दबदबा छ नि, दबदबा छ नि।
नहीं है, ठंड नहीं है, दबदबा जारी है हमारा।
ल ठिक ठिक। ल छिर्यौँ छिर्यौँ देउती बजैको प्रवेशद्वारभित्र चाहिँ यहाँ व्यापार भइरहेछ, यहाँ अपार भइरहेछ। दिदीले रोकिरहनु भएको छ, प्याक छ दिदी, प्याक छ, नआउनु।
त्यो सामान बेच्न हो दादा।
त्यही भएर त भने नि। अनि यस्तै हो, रमाइलो भइरहेछ।
बिहान बिहानको चिसो कानमा आइरहेछ।
चिसो एउटा हुन्छ चिसो, एउटा हुन्छ चिसो हुन्छ नि, त्यस्तो चिसो आइरहेछ। यो चिसोवाला चिसो आइरहेछ। अलिअलि चाहिँ जाडो भएको हो कि जस्तो हुन आँटी थियो। दाइले एकैचोटि ठ्याक्कै देउती बजे ल्याइदिनु भयो, जाडै हरायो। अब दाइ त खतरा हुनुहुँदो रहेछ नि त। काउली किन्ने हो? प्याक छ दिदी, प्याक छ, कहाँ रोक्नु?
अवलोकन
ल आइपुग्यो हामी। ल देउती बजे यही हो, हो त।
मन्दिर लामो लामो लाइन रहेछ है।
घर बहुत बडा है।
आज के हो र?
हामी घुमिने हो नि त।
ल आइपुग्यो देउती बजे।
नमस्कार साथीहरू,
ल देउती बजे दर्शन गर्ने नि अब आइसकेपछि।
हामी देउती बजै मन्दिर आइपुग्यौँ।
देउती बजे आइयो, अब लाइन बसिन्छ। भाइ खुद लाइन बस्न।
जय होस्।
ल लम्बा लम्बा लाइन है, हम फिर भी बैठेंगे, दर्शन करेंगे।
बहुत लम्बा लाइन है। जल्दी जल्दी चलेंगे हम।
ये मोबाइलको कमाल हो। ल लाइन बस्ने हो अब, च्याप्प देउती बजेको दर्शन गर्ने अनि चल्दिने। हामी चाहिँ गणेश मन्दिर दर्शन गरेर अब देउती बजेको दर्शन गर्नलाई लाइन नबसिकन हिँड्यौँ। ल हामी चाहिँ देउती बजे दर्शन गरेर दाइले चाहिँ यहाँ नरिवल फुटाउँदैछन्, मैले माता रानी बाजी ध्वजा बाजी ट्याक्क फुटाएर टक्क भाइ चाहिँ उहाँ समाइरहेछ। चढाइदेऊ नि त्यहाँ नरिवल।
मान्छे
ल यो चाहिँ हामी चाहिँ अब यहाँबाट देउती
प्रसाद खोइ राख्दैनौ?
फाइनली दर्शन गरेर हामी निक्ल्यौँ।
बजे दर्शन गरेर चाहिँ अब हामी काँक्रे बिहारतर्फ आगे बढ्दैछौँ।
कहाँ अहिले खाने हो त? अर्को मन्दिर यहीँ छ। यो भित्र आइदियो होला नि।
हुन्छ, खाना भइहाल्छ नि।
हामी 150 30 मर्को यो प्रसाद नै हालिदिनु।
हुँदैछ।
देउती बजेको चाहिँ राम्रोसँग दर्शन गरेर हामी हिँड्यौँ। पैसा तिर्नै बाँकी छ है। हमारे दो आगे चल रहे भन्न पाएको भए हुन्थ्यो भन्दैछन् यो दाइले भने है, मैले होइन, यो मैले भनेको फिटिकै होइन, यही दाइले भने।
भन्दैछन् अब अगाडि चेकिङ छ भनेर अटोले झारिदिएको, पाँचजनालाई पनि लियो।
अनि यहाँ चेकिङमा झारिदियो दाइ, झारिदियो, बिजोग भइरहेछ हाम्रो, बिजोग भइरहेछ यहाँ, बिजोग चलिरहेछ भाइ।
हामी हिँड्दै जाँदैछौँ, जाडो भइरहेको थियो, एकछिन भने तातो हुन्छ।
रडक्क हुँदो रहेछ झर्ने बित्तिकै यार। यहाँबाट चेकिङ भइरहेछ अनि हामी हिँडिरहेछौँ। यहाँ हाम्रो अहिलेलाई दिदीहरू,
हामी we are in airport zone of Birendranagar.
अनि त्यसपछि यहाँ हाम्रो दुईजना दाईहरू पनि लन्ड्याङ लन्ड्याङ हिँड्दै हुनुहुन्छ। यता अहिलेलाई दिदी पनि हिँड्दै हुनुहुन्छ।
पछाडिबाट दिदी, अगाडिबाट बहिनी हुन पनि सक्छन् भाइ।
यो जो भयो नि दिदी भन्नुपर्छ। हामी एयरपोर्टमा छौँ, प्लेन ल्यान्ड गरिदिने हो क्या हो।
प्लेनमा गइदिने क्या हो कालीकोट,
कालीकोट एयरपोर्ट चाहिँ के आफैले खन्यो त अनि।
हेलिकप्टरमा गइदिनु न त। कालेको घरको घरमुनि माथि लगेर हेलिकप्टर ल्यान्ड गर होला।
हुन्छ, पैसा केही कमी छैन, डायमन्ड छ धुनिरा। आइसक्यो यहाँसम्म चाहिँ अब 500 रुपियाँ सक्यो। अब अर्को 500को यात्रामा हामी अगाडि बढ्दैछौँ। दाइले मिलाइदिन्छु भन्नुभएको छ। दाइ हाम्रो राम्रो हुनुहुन्छ यहाँ, दाइ एकदम के अब प्रशंसा गर्ने बाटै छैन दाइको, यस्तो खतरा चलाइरहनु भएको छ। अनि त्यसपछि अब हामी काँक्रे बिहारी चाहिँ गइदिने हो आज ट्याक्कसँगले यहाँ यो
देउती बजार दर्शन गरिदियो, अब काँक्रे बिहारी दर्शन गर्ने हो।
गइदिने हो। अनि ट्याक्क आउने हो, अनि ओढ्नी तताउने हो। जाडो भइरहेछ।
भाइ
नारायण दाइ, ये दोनों दो प्रेमी दुनिया छोड चले।
हम दो बंधुओं के साथ चल रहे।
हामी बहुत ठंड बा, फिर भी घमंड बा नहीं बा, नहीं बा। जाडो भयो, जाडो भयो। ल
4 किलोमिटर रहेछ यहाँबाट बाङ्गे सिंहलाई।
हामी आउँदैछौँ, ल हामी आउँदैछौँ है। ल ल ल ल ल ल जुम्ला हाइवे छोडेर काँक्रे बिहारतर्फ लागिरहेछौँ। हाइवे त हो नि जुम्ला रोड, जुम्ला रोड छोडेर काँक्रे रोड।
जुम्ला रोड, काँक्रे बिहारी रोड,
अब यही काँक्रे रोड भयो दाइले भनेपछि अब सक्यो।
मङ्गलगढी चोक आएछ त।
अब हामी
काकीले माता चढ्यो कपाल त आफै अगाडि जान्थ्यो। माता भइसक्यो, माता।
उनले रुद्राक्ष माला लाएको थियो, अब के तन्त्र मन्त्र गरेर डर लाग्यो दाइ, रोकिदिनु दाइ, दाइ डर लाग्यो दाइ।
माता
यहाँ त
यहाँ रहेछ ट्रेलर जस्तो। अनि टक्क हामी चाहिँ अगाडि बढ्दैछौँ, यात्रा जारी छ काँक्रे बिहारीको।
हिँड्दा गर्मी हुन्छ, गाडीमा चढेपछि जाडो हुन्छ।
यहाँ घामको किरणहरूले यस्तो स्ल्याप हानिरहेको छ, ट्याक्क आएर अलिकति सनकिस
मलाई त टाउकोबाट स्ल्याब हानिरहेको छ यार जाडोले।
मजा आइरहेछ। हामी चाहिँ सिङ्गमको अटोभन्दा कडा कुदिरहेछौँ। भाइलाई उहाँ देख्न सक्नुहुन्छ ऐनामा, हेरे हेरै छ, बिहानदेखि त्यही ऐना मात्रै हेरिरहेछ। ह्यान्डसम छु भनेर हो क्या हो? छैनस् भाइ, छैनस् ह्यान्डसम, नडरा।
रसिदाली गएर त केही पार लाइन चिन्ता भयो भाइ।
लागिसक्यो पारे त्यही बिउ रोपिसकेको छ,
ए भए त मस्त छ।
Oh my God.
मतलब माया प्रेमको बिउ है।
Oh my God.
दाइले आज फ्लोमा देवर भाउजूलाई नै दच्काइदिइसक्यो आज बिहानै चिया नै नखाइकन भरे परिवार मिलेर कुटिरहेको अवस्थामा भेटेला नि फेरि।
यो बिउ रोप्यो मैले भने नि, उसको दाइले भने अरे मेरो नाम कहाँबाट आयो यहाँ? माया प्रेमको बिउ रोप्यो उसको दाइले भने।
हामी चाहिँ टक्क जाँदैछौँ काँक्रे बिहारीको रोड। घाम लाग्यो तर बाटो चाहिँ क्लियर छैन, देखिरहेको छैन पुरै। दाइ बाइक छ, उडाइदिनु होला फेरि। हजुर 20 रुपियाँ? ए 20 रुपियाँ निकाल केटा।
ल हामी चाहिँ मान्छेको 100 कति रुपियाँ तिरेको
टोटलमा 120 रुपियाँ, 100 रुपियाँ मान्छेको, 20 पञ्चे 100।
गाडीको 20 रुपियाँ, मान्छेको 20 रुपियाँ गरेर 120 रुपियाँ तिर्यौँ हामीले। तपाईँहरू पनि आउँदा तिर्नु होला।
अनि मौसम सुहाना है, दिल गार्डन गार्डन हो रहा है।
यहाँ जङ्गलको रास्ता छ,
यहाँ चाहिँ टक्क चिट कटाएर अनि त्यसपछि हामी चाहिँ यहाँ जङ्गलको रास्ताबाट काँक्रे बिहारतर्फ जाँदैछौँ। मजा आइरहेछ, मजा, ये मजा हम सब लोग को देना चाहते हैं।
हिँडेर आउनेलाई पनि लिन्छ पैसा। यो चाहिँ राम्रो होइन कि मन्दिर हिँडेर आउनेलाई पनि पैसा लाग्छ। यो हामी यो विरुद्ध घोर भर्सना गर्दछौँ यो भिडियो मार्फत।
यो उसको लागि होला, केही सिस्टम होला नि त, यत्रो भर्सना गर्छ तिमीले के।
बाटोको अवस्था
पुलिसले उठाउँदो रहेछन्, पुलिस बिटमै बसेर। बहुत आनन्द आ रहा है भाइ। यत्रो पैसा लिएपछि बाटो चाहिँ राम्रो बनाउनु पर्छ। यसमा चाहिँ घोर आपत्ति छ। पैसा उठाउनमा आपत्ति होइन, पैसा यो उठाएकोमा युटिलाइज नहुनुमा आपत्ति हो हाम्रो।
युटिलाइजेसन यो मन्दिरमा नै
यो केही न केही हो, यो सालघारी नै सालघारी छ, त्यही भएर होला।
साल काटेर लिएर जानु।
होइन, यहाँ केही न केही भएर इन्ट्री गर्नको लागि 20 रुपियाँ लिया हो क्या। ल मजा आइरहेछ, मजा आइरहेछ।
बहुत चिल हो रहा है,
है दाइ त डेन्जर राइडर हो फेरि केटाहरू, थाहा कि तिमीहरूलाई? यस्तो खतरा कुदाइदिरहनु भएको नि दाइले। हो छु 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 छु, बहुत कोला कोला है,
मौसम बड़ा सुहाना है,
दिल गार्डन गार्डन हो रहा है भाई।
गार्डन गार्डन हो रहा है।
खेलेगा फ्री फायर,
खेलेगा
इधर इधर खेलेगा फ्री फायर मोबाइल।
यहाँ पे खेल रहा है फ्री फायर।
फ्री फायर खेलेगा।
ये दोनों खेल रहे हैं फ्री फायर, फ्री है और फायर हो रहा है।
पचङ्की पचङ्की के इचङ्की के रे भाइ, के रे कहाँ झर्नीले ल्यान?
के रे
अरे रे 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 रे
30 रुपियाँ लिएर यार यो बाटो बिच गरेन यार।
दाइ, यो पेट्रोल हो। ल यस्तै हो त भाइ। अब हामी फेरि भेट्छौँ एकछिनपछि सालघारीमा।
सालको सालै सालको घारी छ,
अघि घाम लागेपछि आएको भए त।
काँक्रे बिहारीको यात्रा जारी छ।
अरे रे रे भाइ साहब जो है इसी पे मजा कर रहे हैं।
हामी चाहिँ फाइनली अटोको यात्रा गरेर काँक्रे बिहारी मन्दिर आइसकेका छौँ।
ओ लर्ड। ल फाइनली गाइस हामी काँक्रे बिहार आइपुग्यौँ।
काँक्रे बिहारी मन्दिर है। अब हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। बहुत मौसम बहुत सुहाना है। यी बरका बोट है,
दिल गार्डन गार्डन हो गई।
यतापट्टि चिया खान पाइने के के हो यहाँ सामग्री पनि पाइन्छ।
चिया पाइँदैन न।
हाम्रो दाइ यहीँ बस्नुहुन्छ हामीलाई कुरेर।
ल जाउँ माथि जाउँ, चल चल चल।
रुख रोपेर वन जगाउँ। मन्दिरभित्र प्रवेश गरेका छौँ मेन द्वारबाट।
नमस्ते गाइस।
रेलिङ माथि नचढिदिनु होला भनेर यहाँ मन्दिर चाहिँ त्यो इन्डियाको एउटा मन्दिर छ नि त, यस्तै त्यस्तो सम्झना दिलाउने रहेछ।
काँक्रे बिहार सुन्जा जुन साम्राज्य राजा अशोकमा ए 1325तिर बनाएको हेर त।
ल यसको हिस्ट्री पढ्नु होला तपाईँहरू पनि है।
ओहो
यो 1312देखि 1335सम्ममा चाहिँ यो शासन गरेका थिए अरे। उनले 1325मा यो बनाएका अशोक चल्लले।
हजुर तल्लो बनायो, त्यसपछि चाहिँ मल्ल लेख्न थाल्यो अरे।
ओ पूजा गर्नु चाहिँ ल्याएन, पूजा गर्नु
यहाँ पूजा गर्ने होइन, यहाँ दर्शन मात्रै।
बडी बोल्यो भने आग लगाइदिने, आग लगाइदिने।
आग लगा देंगे, मोबाइल पे आग लगा देंगे आप।
दबदबा आयो भाइ,
धबधबा आयो
भाइका दबदबा सकिगयो।
कृतिहरू हेरिदिनुहोस् तपाईँहरू पनि।
माथि टुप्पो छ नि।
काँक्रे बिहारी मन्दिरको यो
झन्डै 800-900 वर्ष अगाडि यार, 700-800 वर्ष अगाडि।
ए भूकम्प आयो बेला के हुन्न होला?
के
यहीँ छ, भक्कु भए यहाँ हुन्न थियो।
बहुत अच्छा है मौसम दाई, मंदिर भी बहुत अच्छा है।
शान्त छ यहाँ।
आएन आउँछ, अब आएर के गर्छ?
अब चेन्ज गर्नु भइहाल्छ नि तिमीहरूले।
त्यसपछि शान्त खोज्न आउने।
यहाँ हेर्नुहोस् बस्नको लागि बनाइएको छ। यहाँ मन्दिर पनि के के पुरानो यो
के अरे यसलाई के भन्छन्, यो ढुङ्गामा चित्र बनाएर के भन्छन् अरे?
पुरानो पुरानो खरा खरा उयोहरू
होइन, शिलालेख भनेर ढुङ्गामा चित्र।
हेर्नु ल, शिलालेख लेखेको भयो होइन,
हजुर
शिलापत्र, ताम्रापत्र, शिलालेख।
यहाँनिर गुफा पनि रहेछ, हेर्नुहोस् तपाईँहरू जान सक्नुहुन्छ। जाऊ भाइ चालु।
यहाँ चप्पल।
हामी सबै मन्दिर गएर अब चोकमा आइपुग्यौँ। अब चिया नास्ता गर्ने यस्तै छ। ल सुर्खेतको शहीद पार्क प्रवेश गर्दैछन् केटाहरूले ट्याक्कसँगले। जोडी शहीद पार्क घुम्न होलीको दिन सिँढी चढेर टक्कसँगले।
Park. Welcome to Shahid Park.
This is Shahid Park, Birendranagar.
ल शहीद पार्कको मस्त भ्यू।
जाडो भए 56।
यता सिँढीबाट
यो शहीद स्तम्भ रहेछ कि के हो?
यस्तो छ, टिआर पनि छ।
ल 20 रुपियाँ असुल भयो यहाँ चाहिँ यति हेरेर।
यति हेरेर केटाहरू यता उपद्रो गरिरहेछन्। यो निरज दाई, नारायण दाई, म चाहिँ रिङ्गटा लागेर यता आएको।
कसलाई चाहिएर फिलिङ?
हामी शहीद पार्कमा छौँ।
गाली गाली गर्ला नि फेरि, गाली गर्ला नि फेरि।
उडी उडी जाउँ जाउँ, त्यति त खानु नि पर्छ हौ।
ल त्यति टिपिनुहुन्न तपाईँ।
भेटेर भेट्यो, अलिकति नभेट्ने रहेछ। मेरो मर्का खुट्टा झन् मर्किन्छ, सक्दिनँ नि।
त्यहाँबाट चाहिँ राम्रो आउँछ क्या निरज दाई।